स्थानीय सरकार सञ्चालन ऐन बमोजिम स्थानीय सरकारहरूले वार्षिक बजेट निर्माण गर्दा विभिन्न विषयलाई प्राथमिकता दिनुपर्दछ। जसअनुसार आर्थिक विकास तथा गरिबी निवारणमा प्रत्यक्ष योगदान पुर्याउने, उत्पादन तथा छिटो प्रतिफल प्राप्त गर्न सकिने र जनताको जीवनस्तर, आम्दानी र रोजगारी बढ्ने कार्यक्रमलाई विशेष प्राथमिकता दिनुपर्दछ। स्थानीय तहले आफ्नो ठाउँको विकाससँगै नागरिकका आधारभूत पक्षलाई समेत विशेष ध्यानमा राख्नुपर्दछ। तर यी कुरामा विकास गर्न बजेट र आर्थिक व्यवहार पनि बलियो हुनुपर्दछ। पछिल्लो समय चालू आर्थिक वर्षमा स्थानीय तहमा बजेट घटेर आएपछि नागरिकका आधारभूत पक्षलाई निरन्तरता दिन समेत स्थानीय तहहरूलाई समस्या हुने गरेको जनप्रतिनिधिहरूले गुनासो गरेका छन्। स्थानीय तहहरूले बजेट निर्माण गर्दा स्रोत साधनको पूर्वानुमान, आयोजनाको प्राथमिकीकरण, योजना कार्यान्वयन तालिका र अनुगमन तथा मूल्यांकनको योजना निर्माण गर्नुपर्दछ। स्थानीय सरकारले वार्षिक बजेट निर्माण गर्दा संयुक्त लगानी र सार्वजनिक निजी साझेदारीका कार्यक्रममा पनि उत्तिकै जोड दिनुपर्दछ। तर आम्दानी र राजस्वको स्रोत समेत नभएका पालिकाहरूमा भने बजेट घटेर आएपछि काम गर्न निकै समस्या हुने गरेको छ। बैतडीको सुर्नया गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष केशव विष्ट।
रकम नहुँदो रहेछ, आर्थिक व्यवहार त्यतिसम्म नपुग्दो रहेछ, यस कारण हामी पछाडि परेको चाहिँ महसुस गरेको छु। हामीले यो अब वडालाई वडामै गर्नुपर्ने कुराहरू त पुरै थिए, तर गर्न सकेको अवस्था यो अब वडाले के गर्नु मात्र सक्छ र भन्ने कुरो हो। वडामा न प्रदेशबाट न कुनै सङ्घ संस्थाबाट आउने रकम चाहिँ वडामा आउँदैन, पालिकाबाट युज गर्दाखेरि पर्ने भनेको वडाको अब 2, 4, 10, 15, 20 लाख रुपियाँ हुन्छ। 20 लाखले अब के योजना युवालाई दिनु र के चाहिँ काम गर्नु, अर्थात् के चाहिँ कृषिमा लगानी लगाउनु र के चाहिँ शिक्षा स्वास्थ्यमा लगानी लगाउनु, यसमा चाहिँ हामी यता न उता ढुलमुलमा परेका यसै कारणमा छौँ।
बजेट घटेर आएसँगै दिगो राजस्वको स्रोत नभएका स्थानीय तहहरूले स्थानीय विकास आयोजनाको अध्ययन, अनुसन्धान तथा प्रभाव मूल्याङ्कन गर्न नसक्दा आएको बजेट समेत प्रभावकारी कार्यान्वयन हुन सकेको छैन भने गैर सरकारी संस्था, उपभोक्ता समिति र सहकारी संस्थासँग समन्वय गर्न नसक्दाले झन समस्या आएको हो। यस्तै आर्थिक अभावको गुनासो गरिरहेका पालिकाहरूले बजेट विनियोजित गर्दा ओडाहरूमा कम बजेट पठाउने गरेसँगै ओडाहरू पनि उत्तिकै आर्थिक अभाव झेलिरहेका छन्। दार्चुलाको महाकाली नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष जगत बहादुर चुनारा।
बजेटको अभाव परेको हुँदा केही गर्न सकेको छैन। अब सानोतिनो नाली, अब तपाईँको चौतारा, केही अब त्यो अन्य अन्य धेरै ठुलो काम नभएर 2 लाखको 3 लाखको त्यत्र त्यतै काम भइरहेको छ। त्योभन्दा ठुलो नगरपालिकाको विहीन त कार्यक्रम के भन्ने छ, अब त्यस्तै छ।
स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय सरकारहरूले बजेट निर्माण गर्दा अन्य पालिकासँग समन्वय गरी काम गर्नुपर्दछ। मूलतः वृहत पूर्वाधार निर्माण, ठूलो मेसिन तथा औजार खरिद, विपद व्यवस्थापन र यातायात सञ्चालन तथा व्यवस्थापनमा अन्य पालिकासँग समेत समन्वय गर्नुपर्दछ। यसैगरी फोहोर मैला व्यवस्थापन, बस्ती विकास र भू उपयोग योजना, पर्यटन प्रवर्धन र सांस्कृतिक विकास तथा संयुक्त उद्यममा अन्य पालिकासँग समेत सहकार्य गर्नुपर्दछ। तर पालिकाहरूले यी विषयमा छिमेकी पालिकाहरूसँग सहकार्य र समन्वय गर्न नसक्दा कतिपय पालिकाहरूले पालिकाभित्र रहेको फोहोर समेत व्यवस्थापन गर्न सकेको छैन। बजेट घटेपछि समस्या भएको गुनासो सुनाउनुहुन्छ बझाङको बुंगल नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष गणेश बहादुर कार्की।
बजेट अभावले गर्दाखेरि सबै कुराहरू नभएको कारणले गर्दाखेरि क्रमागत हिसाबले हामीले कार्यान्वयन गर्ने जमर्को गरेर त्यसै अनुसार अगाडि बढ्ने निर्णय गरेका छौँ सर।
यस अतिरिक्त आधारभूत र माध्यमिक शिक्षा तथा प्राविधिक शिक्षा, स्थानीय बजार व्यवस्थापन तथा वातावरण संरक्षण, अन्तर्राष्ट्रिय भगेनी सम्बन्ध, असल अभ्यासहरूको अनुभव आदान प्रदान, भौतिक तथा आर्थिक सहयोग र अन्य उपयुक्त विषयहरूमा अन्य पालिकाहरूसँग समेत समन्वय गर्नुपर्ने कानूनी व्यवस्था रहेको छ। तर छिमेकी पालिकाहरूसँग सहकार्य र समन्वय गर्न नसक्दा र आफ्नो पालिकाभित्र दिगो राजस्वको स्रोत नहुँदा स्थानीय तहमा बजेट घटेसँगै आर्थिक मार परेको हो। रेडियो निङ्लासेनी, गोविन्द पन्त, बैतडी।